Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। ओली नेतृत्वको वर्तमान सरकार भ्रष्टाचारी जोगाउन बनेको माओवादी अध्यक्ष दाहालको आरोप। प्रधानमन्त्री स्वयंले बेथिति र अराजकता बढाएको जिकिर। कर्णाली र सुदूरपश्चिमका 775वटा छाउगोठ भत्काइयो। समुदाय प्रहरी साझेदार मार्फत महिला हिंसा अन्त्य गर्ने मन्त्री शाहको भनाई। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न श्रम मन्त्रालयको निर्देशन। तत्काल सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सरकारवाला निकायलाई आग्रह। दक्षिण मध्य इन्डोनेसियामा 3 पटक ज्वालामुखी विस्फोट। अविरल वर्षाका खतरा रहेकाले सतर्क रहन सर्वसाधारणलाई आग्रह। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा विभागीय टोली एपीएफको चौथो जित, सुदूरपश्चिम प्रदेश 3 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिभाको बढीभन्दा बढी सदुपयोग गर्न जरुरी रहेको बताएका छन्। राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका 10 व्यक्तित्वहरूलाई सम्मान गर्दै प्रधानमन्त्री ओलीले प्रतिभासँग हुने तर सबैसँग हुने तर प्रतिभाको कसले कति प्रयोग गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुने जिकिर गरे। सरकारले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार दिने घोषणा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा गरेको थियो। प्रधानमन्त्री ओलीसँगै प्रथम महिला र राधिका शाक्य, उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्मान गरेका छन्।
यस्ता मानिसको प्रतिभाको कदर गर्दछ र प्रतिभाको प्रयोग कसरी गर्यो व्यक्तिले, कसैसँग प्रतिभा हुन सक्दछ, प्रतिभा त हरेकसँग हुन्छ, तर त्यो प्रतिभाको उसले सदुपयोग गरे कि गरेन मुख्य कुरा थियो। प्रतिभा हरेकसँग हुन्छ, कति आफूसँग भएको प्रतिभाको सदुपयोग गर्छ।
यता शुक्रबार काठमाडौँमा आयोजित उद्योग व्यवसायी महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय उत्पादनमा जोड दिन आग्रह गरेका छन्। उनले उद्योग व्यवसायको स्थिति धेरै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख रहेको बताउँदै सरकारले व्यवसाय सम्बन्धी नीतिहरू पनि सोही अनुसार अघि बढाइरहेको बताएका छन्।
उद्यम व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड।
साथै उनले नेपालीले आफ्ना उत्पादनहरू प्रयोग गर्ने बानी बसाउनु पर्ने पनि उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप लगाएका छन्। वीरगञ्जमा पत्रकार माझ कुराकानी गर्दै दाहालले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताएका हुन्। अध्यक्ष दाहालले अहिलेको सरकारले भ्रष्टाचारीलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको बताए। साथै भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहेको उनको आरोप छ।
व्यथिति गर्ने मात्रै छ, राम्रो काम गर्नेहरूलाई सताउने, ह्युमिलिएट गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपीजीको सरकारको काम हो। त्यो कुरा तपाईँ चाहिँ कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। अनि लेखा आयोग, लेखा समितिको सभापति माओवादी हुनुपर्ने, प्रमुख प्रतिपक्षले पाउनुपर्ने, त्यो दिनुहुन्न। लेखा समितिको सभापतिलाई कति ठुल्ठुला आरोप लागेका छन् तपाईँहरूलाई थाहा छ।
अध्यक्ष दाहालले 2084 सम्म आफू प्रधानमन्त्री हुने दौडमा नरहेको जिकिर समेत गरेका छन्। उनले आफू 2084 सम्म जनताकै साथमा रहने र सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीमा लागू नहुने उल्लेख गरे। सार्वजनिक लेखा समितिले उजुरी अध्ययनका लागि उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले समितिमा परेका उजुरीहरू विभिन्न विषयहरूमा वर्गीकरण गरेर अध्ययन छलफल गर्ने भएको हो। बैठकले 7वटा उपसमिति बनाएर छलफल गर्ने निर्णय गरेको समिति सभापति ऋषिकेश पोखरेलले बताएका छन्। समितिले उजुरी अध्ययन कार्यदल भनेर नामाकरण गरेको उपसमितिले 15 दिनभित्र सबै उजुरीको निर्णय गरिसक्ने बताएको छ। कार्यदलले निर्णय गर्नु अघि समितिको सचिवालयले 7 दिनभित्र उजुरी सम्बन्धी प्रतिक्रिया लिने पनि निर्णय गरेको छ।
सबै उजुरीहरूलाई एकैपल्ट र एउटै प्राथमिकताका साथ लिएर जान हामी 7वटा उपसमितिहरू बनाऊँ। यसको नाम चाहिँ उजुरी अध्ययन कार्यदल भनौँ। अहिले ठिक छ, उजुरी अध्ययन कार्यदल भनौँ। 7 दिनभित्र सचिवालयले यी सबै उजुरीको प्रतिक्रिया माग गरौँ। 15 दिनभित्र सबै उजुरीको निर्णय निकालौँ।
लेखा समितिमा विभिन्न शीर्षकमा 114वटा बढी उजुरी परेका छन्। समितिमा परेका उजुरीलाई विभिन्न शीर्षकमा वर्गीकरण गरेर 48वटा उजुरीलाई कार्यदल मार्फत अध्ययन र छानबिन गर्ने भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले कतिपय प्रतिष्ठानहरूले पारिश्रमिकको व्यवस्था पूर्ण रूपमा परिपालना हुन नसकेको गुनासो आएको भन्दै उक्त ध्यानाकर्षण गराएको हो। सरकारले गत 2080 साल साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 17,300 रुपैयाँ तोकेको थियो। कतिपय प्रतिष्ठानहरूले सरकारले तय गरेको न्यूनतम पारिश्रमिक समेत प्राप्त नगरेको गुनासो आएको विभागका प्रवक्ता मणिनाथ गोपले बताएका छन्। यस्तोमा विभागले अनिवार्य रूपमा श्रम अडिट गर्न समेत सबै प्रतिष्ठानहरूलाई आग्रह गरेको छ।
विभिन्न रोजगारदाता संस्था र सामाजिक सुरक्षा बीच सम्झौता मार्फत कोषमा सूचीकृत गर्ने प्रक्रियालाई तीव्रता दिएको, मर्यादित श्रमका लागि श्रम सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूको अनुमोदनका लागि कार्ययोजना बनाई काम भइरहेको, प्रतिष्ठान, सिप तथा श्रमिकलाई अनौपचारिकरण गर्दै लैजानका लागि पूर्व तयारी कार्य भइरहेको।
व्यवसायजन्य सुरक्षा विभाग उनले सबै रोजगारदाता तथा श्रमिकहरूलाई अविलम्ब सामाजिक सुरक्षा कोषमा आबद्ध हुन समेत अनुरोध गरेका छन्। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा सार्वजनिक लेखा समितिले बनाएको उपसमितिको प्रतिवेदन अहिलेसम्म लुकाइएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। समितिको बैठकमा बोल्ने सांसदहरूले लेखा समितिले भैरहवा पोखरा एयरपोर्टका विषयमा अध्ययन गर्न गठित उपसमितिले अझै प्रतिवेदन समिति समक्ष नबुझाएको भन्दै सांसदहरूले आक्रोश पोखेका हुन्। बैठकमा एकीकृत समाजवादीका सांसद प्रेमबहादुर आलेले फेरि उपसमितिहरू बनाउने कुरा आएको भन्दै भैरहवा पोखराको एयरपोर्टका विषयलाई लिएर डाइभर्ट गर्न खोजिएको त होइन भन्दै प्रश्न गरे।
फुल समितिमा प्रतिवेदन बुझाउने हो, त्यसको गाइडलाइन एउटा हामी तयार गरौँ र विगतमा ट्रङ्क लाइन डेडिकेट लाइनको बकौता उठाउने भनेर लेखा समितिबाट सर्वसम्मत एकाधजना बाहेक निर्णयमा पुगेको थियो। त्यो बेला मान्य सभापतिज्यूले त्यो बैठक स्थगित गर्नुभयो, त्यसलाई पनि टुङ्गोमा पुऱ्याउँ।
उही आग्रह, पूर्वाग्रह, आशंका एक प्रकारको जिरो फ्याक्ट, केवल आशंकाका कुराहरू पनि त्यसमा परेका थिए, तिनलाई हामीले डिनाइ गरे। अब फर्की फर्की त्यसैमा गइरहने हो भने यो चाहिँ नन इन्डिङ प्रोसेस हुन्छ, यो बेकारको गिजोल्ने कुरा मात्रै हुन्छ। म त्यसमा सहमत हुन सक्दिनँ।
त्यस्तै समिति सभापति ऋषिकेश पोखरेलले जति पनि उपसमितिहरू बनाएर समितिमा छलफल भएका छन् ती उजुरीहरूकै आधारमा भएको बताए।
आधारमा एउटा उपसमिति बनेर काम गर्दैछ तीन ठाउँको, हुलाकी सडकको, भैरवाको र पोखराको। त उहाँहरूले प्रतिवेदन नल्याउँदै हामी किन
बेरुजूको छलफलको लागि हामीले क्लस्टर बनायौँ। त्यस्तै क्लस्टर बनाएर, साथीहरूको क्लस्टर बनाएर त्यसलाई इन्टेन्सिभली छलफल गरेर अनि फेरि त्यसलाई कार्यादेश एउटा दिनु पर्यो। त्यो कार्यादेश भनेको उहाँहरूलाई चाहिँ अब चाहिँ पहिला उजुरीकर्तासँगै छलफल गर्नु पर्यो। त्यसको चाहिँ
यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मन्त्रालयगत निकायगत उजुरीहरू छुट्याएर उपसमिति बनाई छलफल चलाउन ढिला गर्न नहुने बताएका छन्।
त्यहाँ स्क्रिनिङ भएको छ मन्त्रालयबाट, कुन मन्त्रालय अन्तर्गत कतिवटा उजुरी छ, कुन सेक्टरसँग कतिवटा उजुरी छ, त्यो सेक्टरसँग उजुरीको हिसाबले उपसमिति बन्दाखेरि यसमा फाइदा के हुन्छ भने एकैचोटि सबैतिर काम सुरु हुन्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले उपसमितिले कामै गर्न नसकेको बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले छाउपडी अन्त्य गर्न कर्णाली र सुदूरपश्चिममा विभिन्न जिल्लाका 775 छाउगोठ भत्काइएको बताएका छन्। राष्ट्रिय सभा बैठकमा मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री सुडीले यस्तो बताएका हुन्। कर्णाली प्रदेशको जाजरकोटमा 1, कालीकोटमा 15, सुर्खेतमा 297 तथा सुदूरपश्चिम प्रदेशको बझाङमा 20, कैलालीमा 69, बाजुरामा 168 र अछाममा 221 गरी जम्मा 775 छाउगोठ भत्काइएका हुन्। छाउगोठमा बस्ने र बस्न लगाउनेहरूलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको उनको भनाइ छ।
संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि किसिमबाट महिनावारीमा गर्ने भेदभाव, विभेद, शोषण र अन्यायको अन्त गरी सभ्य र सुसंस्कृत समाज निर्माणको लागि महिनावारीलाई स्वास्थ्य र मर्यादित बनाउन मर्यादित महिनावारी प्रवर्धन सम्बन्धी निर्देशिकाको मस्यौदा तयार गरिएको छ।
गृह मन्त्रालयले समेत चालु आर्थिक वर्षमा छाउपडी प्रथाको अवस्थाबारे अध्ययन गरी प्रतिवेदन पेश गरेको उल्लेख गर्दै उनले महिनावारी सम्बन्धी कानूनलाई समय सापेक्ष बनाउने उल्लेख गरे। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्न उपसमिति गठन गरेको छ। समितिको सिंहदरबारमा बसेको बैठकले नेकपा एमालेका सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। उपसमितिलाई कतिपय समितिका अन्य सदस्य, विज्ञ र अन्य सरकारवालाहरूसँग छलफल तथा परामर्श गरेर टुङ्गाउन भनिएको छ। साथै उपसमितिलाई 35 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा पनि दिएको छ। यसै विषयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको पूर्ण कार्यान्वयन गर्न निजी तथा संस्थागत विद्यालयहरूलाई निर्देशन दिएकी छन्।
अनिवार्य निशुल्क शिक्षा ऐनले दुईटा कुरा गर्छ, खास गरी संस्थागत विद्यालयहरूको बारेमा। त्यो के हो भन्दा कल्याणकारी एप्रोचबाट चल्नुपर्छ भन्छ भने अर्को के भन्छ भन्दा स्कलरसिप 10% दिनै पर्छ भन्छ। त्यो दुईटा कुरा यो ऐनले स्पष्ट रूपमा व्याख्या गरेको छ, जसलाई कार्यान्वयन गर्नुपर्ने दायित्व संस्थागत विद्यालयहरूको हो। त्यसलाई कार्यान्वयन गर्नका लागि म निर्देशन गर्छु नै मैले भने।
अब अर्थ समाचार।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा क्रियाशील रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भण्डारीले सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ काम गरिरहेको बताएका छन्। उनले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिएको उल्लेख गरेका छन्। साथै उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने र उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने उद्देश्यले ऐन संशोधन गरिएको मन्त्री भण्डारीको भनाइ छ।
स्वदेशी वस्तुको उत्पादन तथा उत्पादकत्व बढाउने, स्वदेशी उद्योगको संरक्षण गर्ने, आयात प्रतिस्थापन गर्ने तथा निर्यात प्रवर्धन गर्दै नेपालको अर्थतन्त्रको सबलीकरण गर्ने दिशामा क्रियाशील रहेको छ। सरकारले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन ऐनहरू संशोधन गरिसकेको छ।
स्थानीय बजारको सुनिश्चितता तथा अन्तरिम रोजगारीको प्रवर्धन गर्न सरकार कटिबद्ध भएर लागिरहेको मन्त्री भण्डारीको जिकिर छ। नेपाल निर्माण व्यवसायी महासंघ र चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसन बीच सम्झौता भएको छ। काठमाडौँमा भएको सम्झौतामा नेपाल निर्माण व्यवसायी महासंघ फक्यानको तर्फबाट अध्यक्ष रवि सिंहले हस्ताक्षर गरे भने चाइना इन्टरनेसनल कन्ट्र्याक्ट्स एसोसिएसन चीनका तर्फबाट फाङ क्युचेनले हस्ताक्षर गरेका छन्। चीन नेपालबीच सहकार्यको माध्यमबाट नेपालको भौतिक पूर्वाधार क्षेत्रमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले दुई देशबीच एमओयु भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहले बताएका छन्।
चिनकाका सदस्यहरूसँग सहकार्य गरेर अगाडि बढ्ने जुन हामीले प्रण गरेका छौँ र त्यसलाई सार्थकता दिने काम चाहिँ आजको यो दुई संस्थाहरूको बिचमा चाहिँ भएको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङले चाहिँ त्यसलाई साकार रूप दिनेछ। अब यसले चाहिँ के गर्छ भने नेपाली निर्माण कम्पनीहरूको क्षमता अभिवृद्धि गर्ने र हामीले उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको निर्माण कम्पनी बन्नलाई पनि यसले सहयोग गर्छ।
चीनको तर्फबाट फाङ क्युचेनले एमओयुले दुई देशबीच सहकार्य स्थापना गर्न बाटो खुलेको पनि बताए। सम्झौताले दुई देशका व्यावसायिक संस्थाहरूलाई नजिकबाट मिलेर काम गर्ने अवसर दिने उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण मध्य इन्डोनेसियाको माउन्ट लेबोटोबी लाकी लाकी ज्वालामुखी शुक्रबारसम्म 3 पटक विस्फोट भएको छ। विस्फोटले 8000 मिटर अग्लो खरानी स्तम्भ पठाउँदै अधिकारीहरूलाई ज्वालामुखी वरपरको खतराको क्षेत्र विस्तार गर्न प्रेरित गरेको थियो। पूर्वी नुसा तेङ्गारा प्रान्तको फ्लोरेसको दुर्गम टापुमा रहेको ज्वालामुखीमा सयौं भूकम्प आएका छन् र पछिल्लो 7 दिनमा दृश्यमान ज्वालामुखी गतिविधि उल्लेखनीय रूपमा बढेको बताइएको छ। अधिकारीहरूले विस्फोटको चेतावनीलाई उच्चतम स्तरमा बढाएका छन्। साथै खतराको क्षेत्रलाई क्रेटरबाट 7 किलोमिटरबाट 8 किलोमिटरमा विस्तार गरेका छन्। विस्फोटका कारण केही एयरलाइन्सले अस्ट्रेलिया र इन्डोनेसियाको पर्यटकीय द्वीप बालीका बीचको उडानहरू समेत रद्द गरेका छन् भने टापुमा अन्य अन्तर्राष्ट्रिय र घरेलु उडानहरू ढिलाइ भएका छन्। ज्वालामुखीबाट निस्कने नदीहरूमा लाभा प्रवाहलाई उत्प्रेरित गर्ने भारी वर्षाको बारेमा बासिन्दाहरूलाई सतर्क रहन चेतावनी पनि दिएको छ। अब खेल समाचार। प्रधानमन्त्रीको पुरुष राष्ट्रिय प्रतियोगितामा विभागीय टोली एपीएफले चौथो जित दर्ता गरेको छ। सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हराउँदै एपीएफ अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। सिद्धार्थनगर स्थित सिद्धार्थ रङ्गशालामा टस जित्दै पहिले ब्याटिङ गरेको सुदूरले 191 रन बनाएको थियो। 192 रन को विजयी लक्ष्य पछ्याएको एपीएफले 36.3 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। एपीएफका लागि सन्दीप जोराले सर्वाधिक 51 रनको अर्धशतकीय पारी खेले। उनले 68 बलमा 5 चौका प्रहार गरेका हुन्। त्यसैगरी ओपनर द्वय लोकेश बम र आसिफ शेखले क्रमशः 19 र 32 रन बनाउँदै पेभेलियन फर्किएका थिए। कप्तान रोहित पौडेल 14 रनमा रनआउट भएका थिए। दीपक बोहराले 16 र सुमित महर्जनले 12 रन बनाए भने भुवन कार्की 14 र कमल सिंह ऐरी 2 रनमा अभिजित रहे। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। ओली नेतृत्वको वर्तमान सरकार भ्रष्टाचारी जोगाउन बनेको माओवादी अध्यक्ष दाहालको आरोप। प्रधानमन्त्री स्वयंले बेथिति र अराजकता बढाएको जिकिर। कर्णाली र सुदूरपश्चिमका 775वटा छाउगोठ भत्काइयो। समुदाय प्रहरी साझेदारी मार्फत महिला हिंसा अन्त्य गर्ने मन्त्री शाहको भनाई। न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न श्रम मन्त्रालयको निर्देशन। तत्काल सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सरकारवाला निकायलाई आग्रह। दक्षिण मध्य इन्डोनेसियामा 3 पटक ज्वालामुखी विस्फोट। अविरल वर्षाको खतरा रहेकाले सतर्क रहन सर्वसाधारणलाई आग्रह। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा विभागीय टोली एपीएफको चौथो जित। सुदूरपश्चिम प्रदेश 3 विकेटले पराजित। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।